Hello, welcome to the Java series. आज हाम्रो नयाँ टपिक हो Java array part 2। Part 1 हामी अलरेडी कम्प्लिट गरिसकेछौँ। जो जसले पार्ट 1 हेर्नु भएको छैन त्यो गएर पार्ट 1 हेरेर अनि मात्र यो पार्ट 2 हेर्दा हुन्छ। पार्ट 1 मा कम्प्लिट 1D एरेको हामी पोस्टमर्टम गरेछौँ र आज हामी पोस्टमर्टम गइरहेछौँ गर्न जाभा 2D एरेको है। 2D एरे भने के हो? हरेक ल्याङ्ग्वेजमा, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा, हरेक किताबमा अथवा हरेक लेक्चर नोट्समा तपाईहरुलाई पाउन सक्नुहुन्छ कि 2D भनेको data which is represented in row and column है। कुनै पनि डेटा रो र कलममा डिफाइन गर्नु छ भने हामी युज गर्छौँ कि 2D एरे। जसरी यो फर्ममा डिफाइन गर्नु छ भने जस्तै यो रो भयो अनि यो के भयो त हाम्रो कलम भयो। त रो र कलम भनेको यो के बन्यो त म्याट्रिक्स बन्यो नि त। त म्याट्रिक्सको फर्ममा हामीलाई डिफाइन गर्नु छ डेटा भने हामी कहाँ जान्छौँ त 2D एरेमा जान्छौँ है। तर जाभा भनेको म्याट्रिक्स फर्म सपोर्ट गर्दैन। किन गर्दैन पछि हामी हेर्छौँ। पहिला हामी आज पहिले पढ्ने के 2D एरेको पहिला डिक्लेरेसन पढ्ने। डिक्लेरेसन कसरी हुन्छ त? हामी लास्ट क्लासमा पढेको थियो 1D एरेको declaration, exactly same copy paste हुन्छ कि हाम्रो 2D एरे है। इक्जाम्पलहरू पहिला 1D एरे म यहाँ लेख्छु, उसैको कपी पेस्ट गर्छु म 2D एरे। ल, यो हाम्रो 1D एरेको डिक्लेरेसन थियो है। हामी डेटा टाइप लेखेर र सबस्क्रिप्ट दिन्थ्यो र भेरिएबलको नाम लेख्थ्यो। अनि सबस्क्रिप्ट दिने ठाउँ भनेको डिफ्रेन्ट डिफ्रेन्ट छ। यहाँ डेटा टाइपको सँगै लेख्न सकिन्छ र भेरिएबलको अगाडि लेख्न सकिन्छ र भेरिएबलको पछाडि लेख्न सकिन्छ है। त यो हाम्रो के हो त 1D एरेको डिक्लेरेसन एक्ज्याक्टली सेम। यो सबस्क्रिप्टको सङ्ख्या बढाइदियो भने त्यसलाई भन्छौँ कि 2D। एउटा सबस्क्रिप्ट थियो भने यसलाई भन्छौँ 1D, यसैको ठाउँमा दुईटा हालिदियो भने त्यसलाई के भन्छौँ त 2D एरे भन्छौँ। जस्तै यहाँ मैले म्यापिङ गरिदिएँ यसलाई है, एक्ज्याक्टली सेम छ है। यहाँ एउटा सबस्क्रिप्ट छ, यहाँ कतिवटा भयो त दुईटा सबस्क्रिप्ट भयो। त दुईटा भयो भने अब यो एक्स भनेको के भयो त एउटा इन्टिजर टाइपको एरे बन्यो, त्यो पनि 2D एरे भने है। 2D भनेको टु डाइमेन्सनल एरे बन्यो। पहिलो सबस्क्रिप्ट रो जनाउँछ, दोस्रो सबस्क्रिप्ट कलम जनाउँछ। 1D एरेको 2D एरेमा हामीले कन्भर्ट गर्न सिक्यौँ। यो 2D छ भने यति मात्र कम्बिनेसन नभई अरू पनि हुन सक्छ। म एउटा इक्जाम्पल दिइरहेको छु, यसको टेस्ट केस हेरौँ पहिला है। यसलाई हामी के भन्छौँ, तल जुन दिएको यसलाई के भन्छौँ है। यहाँ दुवै सबस्क्रिप्ट सँगै आएको थियो, यहाँ लेखो, यहाँ लेखो, या यहाँ लेखो। तर यहाँ मैले के लेखिदियो, एउटा सबस्क्रिप्ट भेरिएबलको अगाडि आएछ, एउटा सबस्क्रिप्ट भेरिएबलको पछाडि आएछ, दुवै सबस्क्रिप्ट भेरिएबलको अगाडि आएछ। यहाँ एउटा भेरिएबल यो सबस्क्रिप्टको भित्र नै भेरिएबल हाल्न पाइन्छ है, अनि एउटा बाहिर आएछ है। यसरी हामी दिन मिल्छ। यसको सँगसँगै म अर्को एउटा लेखिदिन्छु, इन्ट म भन्छु एउटा सबस्क्रिप्ट यहाँ आओस्, एउटा सबस्क्रिप्ट यहाँ आओस् र म लेख्छु यहाँ एक्स। यो पनि के भयो मेरो डिक्लेरेसन भयो र यो पनि के हो त हाम्रो भ्यालिड हो। त यति सबै के हो त हाम्रो जाभामा भ्यालिड डिक्लेरेसन हो। इनभ्यालिड भने के हो त यो कुराहरू यस्तो लेखिदियो भने यसलाई हामी के भन्छौँ त इनभ्यालिड भन्छौँ। यो लास्ट क्लासमा पनि पढेको थियो हामीले, कुनै पनि भेरिएबलको अगाडि सबस्क्रिप्ट दिन पाइन्छ तर not for second variable. त यति किसिमको हामीले के गर्न सक्छौँ त भेरिएबल डिक्लेरेसन गर्न सकिन्छ कसको त 2D एरेको। अब यति गर्न बुझ्यो भने अब हामी के गरौँ त यसको टेस्ट केस हेरौँ। यति मैले टेस्ट केस मैले डिफाइन गरेको हो, यसबाट हेरौँ कुन कुन भ्यालिड छ कुन कुन भ्यालिड छैन है। त यो त अलरेडी प्रष्ट यसैबाट पाइरहेको छ। यो 3 डाइमेन्सनल भयो किनभने तिनवटा सबस्क्रिप्ट भयो है। तिनवटा सबस्क्रिप्ट भयो भने यो भ्यालिड छ। यो पनि हाम्रो के भयो त भ्यालिड भयो। किन भ्यालिड भयो त दुईटा यहाँ दिएछ, एउटा यता दिनु मिल्छ। यो पनि भ्यालिड भयो, यो पनि भ्यालिड भयो, तर यो भ्यालिड भएन। किन? भेरिएबल सबस्क्रिप्टको भित्र राख्न पाइन्छ but not in the middle. यहाँ यदि ए भएको भए पाइन्थ्यो, तर बिचमा हामीले लेख्न पाइँदैन। यहाँ ए लेख्यो भने पाइयो, तर बिचमा लेख्न पाइएन अथवा यता लेख्न पाइएन। त्यसैले यसलाई के भन्छौँ त इनभ्यालिड भन्छौँ। र यो सबै कसको टेस्ट केस हेऱ्यो त 3 डाइमेन्सनलको केस हेऱ्यो है। यो 2 डाइमेन्सनलको थियो, यो कसको त 3 डाइमेन्सनलको थियो। अब हामी के गरौँ त 1 डाइमेन्सनल र 2 डाइमेन्सनलको मिक्सअप हेरौँ है। यहाँ मैले एउटा डिफाइन गरेको हो मिक्सअप है। यहाँ दुईटा भेरिएबल दिएछ हामीले, दुईटा भेरिएबल दिएछु भने यहाँ एउटा सबस्क्रिप्ट छ र यहाँ एउटा बी को सँगै सबस्क्रिप्ट छ। त यता दिएको सबस्क्रिप्ट भनेको दुवै भेरिएबलको लागि भइहाल्छ। त यो सबस्क्रिप्ट ए को लागि पनि भयो, यो सबस्क्रिप्ट बी को लागि पनि भयो, तर बी को एक्स्ट्रा छ नि त अर्कै। त बी भनेको दुईटा सबस्क्रिप्ट भयो भने 2 डाइमेन्सनल भयो, ए को लागि यही एउटा छ भने यसलाई 1 डाइमेन्सनल भन्छ। त्यसै गरी यहाँ हो यो दुईटा दिएछु भने दुईटा इन्टको सँगै छ भने दुवै सबस्क्रिप्ट भनेको ए र बी दुवैको लागि भइहाल्छ भने ए पनि 2 डाइमेन्सनल बी पनि 2 डाइमेन्सनलको भइहाल्छ। तर यहाँ आयो भने हाम्रो के हुन्छ त दुईटा दिएछ भने दुवै ए र बी को लागि भयो, तर बी यहाँ बेग्लै छ भने बी को लागि तिनवटा भयो, एउटा यो मिलेर दुईटा यो मिलेर थ्री डाइमेन्सनल भयो। ए भनेको यो दुईटालाई, यो दुईटा मात्र पुगिन्छ यो को लागि, त्यही भएर ए भनेको टु डाइमेन्सनल भयो। यो हाम्रो इनभ्यालिड बुझिन्छ। इनभ्यालिड किन बुझिन्छ भने कुनै पनि भेरिएबलको अगाडि सबस्क्रिप्ट दिँदाखेरि फर्स्ट भेरिएबलको लागि मात्र दिन सकिन्छ, second variable, third variable, fourth variable, fifth भेरिएबलको लागि दिन मिल्दैन। र यो केस हामी वान डाइमेन्सनल एरे पढ्दाखेरि पनि गरेको हो। अब हामी पढ्ने के 2D एरेको क्रिएसन कसरी हुन्छ त। यहाँ एउटा मैले इक्जाम्पल लिएछु है, एउटा मैले यो म्याट्रिक्स बनाएको छु, म्याट्रिक्समा केही डेटा हालेको छु। यहाँ नम्बर अफ स्टुडेन्ट भनेको 5वटा छ, 1 2 सरी 4वटा छ, 1 2 3 4। र हरेक स्टुडेन्टको नम्बर अफ मार्क्स मैले हालेको छु, यानि कि यो S1 स्टुडेन्टले 5 सब्जेक्टमा मार्क्स ल्याएको छ। S2 स्टुडेन्टले के गरेको छ त 2 सब्जेक्टको मार्क्स मात्र ल्याएको छ, बाँकी 3टा इक्जाम अब्सेन्ट गरेछ। S3ले एउटा इक्जाम मात्र दिएछ, बाँकी सबै इक्जाम अब्सेन्ट गरेछ। S4 भनेको 3टा दिएछ इक्जाम, बाँकी 2टा अब्सेन्ट गरेछ है। त यो म्याट्रिक्स इम्प्लिमेन्टेसन भयो कि भएन त? मैले भर्खरै के भनेको हो, यो एरे कन्सेप्ट जुन छ, जुन पनि प्रोग्रामिङ ल्याङ्ग्वेज है 2D एरे युज गर्छ भने म्याट्रिक्स इम्प्लिमेन्टेसनमा गर्छ है। म्याट्रिक्स इम्प्लिमेन्टेसन गरेको यही हो, म्याट्रिक्स रो र कलमको फेजमा डेटा हाल्ने। यदि म्याट्रिक्स इम्प्लिमेन्टेसनमा डेटा गर्यो भने यदि सबैको सबै इन्फर्मेसन छ भने फरकै परेन, तर यसरी जस्तो इन्फर्मेसन आयो, फर्स्ट रोमा 5वटा छ, सेकेन्ड रोमा 2वटा छ, थर्ड रोमा एउटा मात्र छ, फोर्थ रोमा 3टा मात्र छ, यानि कि यो स्पेस भनेको के हो त यतिकै वेस्ट भयो, जम्मै के भयो त यतिकै वेस्ट भयो, गयो गएन गयो नि त हो। यानि कि कुन बेला म्याट्रिक्स इम्प्लिमेन्टेसन एकदम बेस्ट छ, यदि मसँग पुरैको पुरै डेटा छ, यानि कि पुरैको पुरै मेमोरी स्पेस मैले लिन भ्याएँ, युटिलाइज गर्न पाएँ। यदि डेटा नै मेरो कम छ, कुनै रोमा बढी छ कुनै रोमा कम छ भने यो युटिलाइजेसन मेमोरीको राम्रो तरिकाले गर्न सकिँदैन। जब मेमोरीको युटिलाइजेसन राम्रो तरिकाले सकिँदैन भने यो वेस्टेज भयो, यो मेमोरी के भयो त वेस्टेज भयो। त्यही भएर जाभा पर्सनले के सोच्यो त, यो हामीले जाभामा 2D एरे इम्प्लिमेन्टेसन गरौँ भने म्याट्रिक्सको फर्ममा इम्प्लिमेन्टेसन नगरौँ। जाभामा 2D एरे जो इम्प्लिमेन्ट हुन्छ त्यो म्याट्रिक्सको फर्ममा हुँदैन, एरेज अफ एरेमा हुन्छ। अब यो एरेज अफ एरे भने के हो, यसमा अलिकति ध्यान देऊ। यो पनि बनाउँदाखेरि न्यू किवर्डबाट युज हुन्छ। त म लेख्छु यहाँ न्यू, कसको एरे बनाउनु छ त, मलाई इन्टको बनाउनु छ, त 2D को लागि दुईटा सबस्क्रिप्ट राख्छु। सो दुईटा सबस्क्रिप्टमा अब यो कसरी इम्प्लिमेन्ट हुन्छ त, कतिवटा स्टुडेन्ट छ टोटल 4वटा, त बेस एरे भनेको 4 हो, जसमध्ये एउटा स्टुडेन्टले कति मार्क्स ल्याएको छ त 5 मार्क्स, दोस्रोले दुईटामा, तेस्रोले एउटा मात्र, चौथोले तिनवटा मात्र, यानि कि फिक्स छैन नि त। यदि सबैको बराबर भएको भए यहाँ हामीले दिन्थ्यौँ केही डेटा, तर बराबर छैन भने कुनैमा अर्को छ, कुनैमा अर्को छ, कुनैमा अर्को छ भने हामी यसलाई यतिकै छोडिदिन्छौँ। यतिकै छोडिदिन्छौँ भने म लेख्छु यहाँ एउटा 2D एरे मैले बनाएँ जसको रेफरेन्स भनेको ए छ, उसको बेस एरे साइज कति छ त 4 छ, तर बाँकीको साइज कति छ त थाहा छैन। थाहा छैन भने यतिकै छोडिदिन्छौँ र उसलाई इम्प्लिमेन्ट हामी नेक्स्ट लाइनमा गर्छौँ। यो एरेलाई डिफाइन हामी जाभामा यस्तो गर्यौँ। यसको मिनिङ के हो यो बुझ्न अलिकति गाह्रो भएकोलाई यो एकदम सजिलो छ। यसलाई म पहिला फिगर बनाउँछु, फिगर बनाउने बित्तिकै थाहा भइहाल्छ है। त फिगर पहिला हेरौँ यसको। यहाँ मैले यसको फिगर बनाएँ। यो फिगरमा यो फर्स्ट लाइन भनेको के हो त, ए को एउटा एरे बन्यो, ए नामको एउटा एरे बन्यो, 2 डाइमेन्सनल बन्यो, जसको बेस एरिया कति छ त 4 छ। त्यही भएर यहाँ यो 4वटा साइजको एउटा एरे बन्यो जसमा हरेक इन्डेक्समा स्टुडेन्ट छन्। S0 इन्डेक्समा S1 छन्, 1 इन्डेक्समा S2 छ, 2 इन्डेक्समा S3 छ, 3 इन्डेक्समा S4 छ है। यो स्टुडेन्टहरू हुन्। तर इन्टर्नली S1ले 5वटा सब्जेक्टमा पास भएको छ, 5वटा सब्जेक्टको मार्क्स छ उसँग। अनि इन्टर्नली यसले अर्को एरेलाई रेफर गरिरहेछ, यो पनि एरे नै हो है। इन्टर्नली यसको 0 इन्डेक्सले अटोमेटिकली अर्को अब्जेक्टलाई रेफर गरिरहेछ नि त, यो पनि एरे नै हो। त्यही भएर यसको 0 इन्डेक्सको डेटा, ए को 0 इन्डेक्सको डेटा अर्को एरेलाई रेफर गरिरहेछ जसको साइज कति छ त 5 छ। त्यही भएर यहाँ 5 दियो हो। त यो भनेको के हो त, यो भनेको यो हो है। त्यसै गरी S2ले सेकेन्ड इन्डेक्समा छ S2, S2ले इन्टर्नली 2 साइज भएको एरेलाई के गरिरहेछ त? रेफरेन्स गरिरहेछ है, रेफर गरिरहेछ। यो पनि एउटा अब्जेक्ट भयो, त यो भनेको यो 2 वाला हो। त्यसै गरी S3 ले एउटा है, एउटा सिङ्गल एउटा एलिमेन्ट भएको एरेलाई के गरिरहेछ त? रेफर गरिरहेछ, त यो भनेको एउटा हो है। यदि अब S4 ले 3 साइज भएको एरेलाई रेफर गरिरहेछ नि त। यानि कि यसबाट हामी अब हेऱ्यो भने, यसरी हामी इम्प्लिमेन्ट गर्यो भने है, is there any chances of wastage of memory? The answer is no. एक खण्ड पनि, एउटा सिङ्गल स्टेपमा पनि हामीले एउटा पनि मेमोरी हामी लुज गर्न सक्दैनौँ, यतिकै वेस्ट गर्न सक्दैनौँ है। त जाभा भने के हो त? 2D एरे त युज गर्छ, तर म्याट्रिक्स इन्फो म्याट्रिक्स फर्ममा युज गर्दैन, यो एरे अफ एरेको फर्ममा युज गर्छ है। क्लियर कन्सेप्ट भयो। तर यदि म एरेमा यस्तो डिक्लेयर गरिदिन्छु, एक्स एउटा एरे हो, 2D एरे हो, र उसको पहिलो बेस भनेको 3 र इन्ड भनेको 4। 4 कुन बेला लेखिन्छ इन्डिङ? यदि हामीलाई फिक्स एलिमेन्ट पत्ता हुन्छ भने। अब यसको फिगर बनायो भने हेरौँ कस्तो बन्छ। यो 3 भनेको हाम्रो के हो त? बेस एरे हो। त बेस एरेको लागि यहाँ तीनटा खण्ड बन्छ, यानि कि हरेक यो तीनटा खण्डको हरेक इन्डेक्स यस्तो अब्जेक्टलाई रेफर गरिरहेछ जो कि सबैको सङ्ख्या भनेको के हो त? 4 छ, र यो इन्डेक्स यहाँ पोइन्ट गरिरहेछ। त्यसै गरी यहाँ एउटा पोइन्ट गर्छ भने यसको पनि साइज के बन्छ त? 4 बन्छ। यो पनि यसलाई पोइन्ट गरिरहेछ। यसको मतलब के, यो कुन बेला लेख्न पाइन्छ? यदि मलाई एरेको भित्र एरेको साइज एउटै छैन भने हामी यो बेला यो लेख्न पाइन्छौँ। यदि यो लेखिदियो भने यो इन्टरनली म्याट्रिक्स जस्तै हुन्छ, तर यो म्याट्रिक्स होइन, एरे अफ एरे हो। यानि कि यसको मतलब बुझिन्छ हामीसँग सबै डेटा एभाइलेबल छ। हरेक यहाँको इन्डेक्स 4 साइज भएको अब्जेक्टलाई रेफर गरिरहेछ। The first index also refer to the object of having size 4, second array also, second index also refer the object having size 4, and the last one also refer the object having size 4. यो कुन बेला अमिट गरिन्छ? जुन बेला हामीलाई सेकेन्ड एलिमेन्ट थाहा छैन। यदि थाहा छैन भने leave it, will implement in the second row. यो भयो कि हाम्रो एरे क्रिएसन। अब अलिकति पढौँ कि हामी एरे इम्प्लिमेन्टेसन, एरेलाई इम्प्लिमेन्टेसन कसरी गर्छु भनेर। पहिला म एउटा फिगर दिन्छु र यो फिगरलाई एनालाइज गरौँ कि यसको एरे कसरी लेखिन्छ है। ल, यो एउटा मेरो फिगर भयो, फिगर 1 भयो, फिगर 2 भयो। फिगर 1 मा के छ त? यसको बेस साइज कति छ त? यो 2D एरे भयो, फर्स्ट बेस र सेकेन्ड बेस भयो, त यो 2D एरे भयो, यो पनि 2D एरे भयो। एउटा भएको भए के हुन्थ्यो त? सिङ्गल एरे हुन्थ्यो, सिङ्गल 1D एरे। त्यसको बेस साइज कति छ त? 2 छ। तर हरेक यसको बेस साइजको हरेक इन्डेक्स सेम साइजको अब्जेक्टलाई रेफर गरिरहेछ त? गरिरहेको छैन। तर यसमा यसको पनि बेस साइज 2 छ, तर हरेक इन्डेक्स यसमा बेस साइजको हरेक इन्डेक्स सेम साइज भएको अब्जेक्टलाई रेफर गरिरहेछ यसमा, यस यसमा गरिरहेछ। त्यो दुवैलाई इम्प्लिमेन्ट कसरी गर्ने त? यो एक्स जुन एरेलाई रेफर गरिरहेको थियो उसको 0 इन्डेक्स, एक्सको 0 इन्डेक्स कति साइज भएको एरेलाई रेफर गरिरहेछ त? 2 साइज भएको। त न्यू एरे बनायो, यहाँ साइज 2 लेखिदियो। 1 इन्डेक्सले कति साइजले रेफर गरिरहेछ त? 3लाई। त 1 इन्डेक्सले 3लाई रेफर गरिरहेछ। त यसलाई लेख्नु छ भने यो 3वटा स्टेपमा लेख्नुपर्छ। तर यसलाई लेख्नु छ भने यसलाई एक स्टेपमा नि काम चल्छ। किन काम चल्छ? यसको बेस साइज भनेको 2 छ र यसभित्र भएको हरेक यसको इन्डेक्सले सेम साइज भएको अब्जेक्टलाई रेफर गरिरहेछ। 0ले पनि 2 साइज भएको अब्जेक्टलाई रेफर गरिरहेछ, 1ले पनि 2 साइज भएको अब्जेक्टलाई रेफर गरिरहेछ। त यसको कोडिङ के हुन्छ त? यस्तो हुन्छ है, एक लाइनमा लेखिदियो भने, किन यसको बेस साइज 2 हो त 2 हो, र यहाँ पनि 2 लेख्दा फरक परेन, किन यसको भित्र भएको जति पनि इन्डेक्स छ सबैको डेटा पनि के छ त? 2 नै छ। त्यही भएर 2 बाई 2 लेख्यो भने यसलाई लेख्दाखेरि एक लाइनमै भ्यायो, तर यसलाई लेख्दाखेरि 3 लाइनमा भ्यायो। I hope you all understand about the 2D concept है। 2D एरे भनेको म्याट्रिक्स इम्प्लिमेन्टेसन गर्दैन जाभामा। त्यो कुन कन्सेप्ट युज गर्छ त? एरेज अफ एरे, यानि कि अलरेडी एउटा बेस एरे हुन्छ र त्यो अर्को एरेलाई रेफर गर्छ। फेरि यसलाई अर्को एरे रेफर गर्यो भने 3D भइहाल्छ, फेरि यसलाई अर्को गर्यो भने 4D भइहाल्छ, फेरि यसलाई अर्को गर्यो भने 5D भइहाल्छ। त्यसै गरी यहाँ एक एरेले अर्को एरेलाई रेफर गरिरहेछ, एक एरेको अर्को एरेले के गरिरहेछ त? रेफर गरिरहेछ। त यो भयो कि इम्प्लिमेन्टेसन अफ 2D। म एउटा टास्क दिइरहेको छु, यसलाई सल्भ गर्ने प्र्याक्टिस गरौँ। यदि भएन भने कमेन्ट गरेर क्वेरी सोधौँ, म यसको सल्युसन बताउँछु है। यो म एउटा फिगर बनाएको छु।
र यो फिगरमा के छ त? 3D एरे भइसक्यो। यो 3D भनेको 3 बेसमा छ। यसको बेस एरे कति छ त? 2 हो। यसको बेस एरे साइजको के छ त? 2 हो। फर्स्ट 0 इन्डेक्सको डेटा 3 साइजले रेफर गरिरहेछ, 1 इन्डेक्सको डेटा 2 साइजले रेफर गरिरहेछ, फेरि यसको 0 इन्डेक्सको डेटा 3 साइज भएको डेटा अब्जेक्टलाई रेफर गरिरहेछ। यो इन्डेक्स भनेको 4 साइजको, यो इन्डेक्स भनेको 5 साइजको, फेरि यो भनेको 4 साइजको, यो भनेको 4 साइजको, 1 2 3 4 1 2 3 4। यसलाई के गरौँ त? यसको इम्प्लिमेन्टेसन लेखौँ, यसलाई कसरी डिफाइन गरिन्छ भनेर है। ट्राई गरौँ, यदि बनायो भने बुझिन्छ कि 2D एरे कन्सेप्ट राम्रो तरिकाले बुझेछौँ। अब म यसको पनि केही टेस्ट केस म डिफाइन गर्छु। अब भन्छु यो टेस्ट केसलाई कुन भ्यालिड छ कुन इन्भ्यालिड छ, यसको अलिकति हेरौँ। यति मैले क्वेसन बनाएको छु अनि यो क्वेसनमा चेक गरौँ कि कुन कुन भ्यालिड छ र कुन कुन इन्भ्यालिड छ है। त फर्स्ट वान भनेको हामीले हेर्ने बित्तिकै भनिदिन्छु इन्भ्यालिड हो। किन इन्भ्यालिड हो त? यो इन्भ्यालिड हो किनकि यो साइज दिएछैन। मैले भनेको थियो कि यो 1D एरे हो, 1D एरे कुनै पनि एरे बनाउनु भन्दा अगाडि बनाउने बेलामै साइज दिनुपर्छ, यहाँ साइज मिसिङ छ। यो के छ हाम्रो पर्फेक्टली भ्यालिड छ, केही सिन्टेक्स मिस्टेक छैन। यो भनेको एरे हाम्रो के भयो त? यो 2D एरे भयो। यो पनि मेरो के भयो त? इन्भ्यालिड भयो। किन? साइजै दिएछैन यहाँ, साइज हामीले खै त। यो भनेको के हो त? पर्फेक्टली भ्यालिड छ है। यो भनेको के हो त? इन्भ्यालिड भयो, किनभने बेस एरे जहिले पनि फिक्स हुन्छ, बेस एरेको साइज हामीले दिनैपर्छ, बिना बेस एरेको सब एरे कसरी डिफाइन गर्न सक्छौँ त है। त यो भनेको हाम्रो के भयो त? इन्भ्यालिड भइसक्यो। यो भनेको पर्फेक्टली हाम्रो डिफाइन भइसक्यो। यो पनि हाम्रो के छ त? पर्फेक्टली डिफाइन छ। अनि यो हाम्रो के भयो त? यो पनि 3D एरे हो, यो पनि 3D एरे हो भनेको यो पनि पर्फेक्टली डिफाइन छ, किनभने बेस एरे थाहा छ, उसको नेक्स्ट स्टेप पनि थाहा छ, तर लास्टवाला थाहा छैन भने यतिकै छोडिदिन्छु। नेक्स्ट स्टेपमा के गर्छौँ त? यसलाई डिफाइन गर्छौँ। यो भनेको के त? इन्भ्यालिड भयो है, किनभने बिचको थाहा नभई यसमा कसरी जान सकिन्छ त है। त यानि कि यसमा आउनु छ भने बिचको थाहा हुनुपर्छ। यदि यो यहाँ भएको भए भ्यालिड हुन्थ्यो। त्यसपछि यहाँ हो, यो पनि मेरो इन्भ्यालिड भयो, किनभने यसको बेस एरे नै थाहा छैन हामीलाई, बेस हामीले थाहा हुनैपर्छ जसरी पनि है। त यसबाट हामीले थाहा पायो कि कुन कुन डिक्लेरेसन भनेको हाम्रो भ्यालिड छ र कुन कुन इन्भ्यालिड छ भनेर है। त यो एरे बनाइसकेपछि, 2D एरे बनाइसकेपछि यसमा अलिकति इनिसियलाइजेसन प्रोसेस गरौँ है, डेटा हालौँ। डेटा कसरी हाल्छौँ भने 1D एरे जस्तै स्ट्याटिक पनि डेटा हाल्न सकिन्छ र डाइनामिकली पनि डेटा हाल्न सकिन्छ। र यो डेटा हाल्नको लागि हामी अलिकति कोडमा जाउँ सिधै। यो एउटा कोडिङ छ, कोडिङ क्लासको नाम के हो त हाम्रो? टेस्ट 2D एरे। यसलाई म टेस्ट गरिरहेको छु। र मैले एरे बनाएँ, साइजमा कति दियो त? बेस एरे पनि 5, यो एरे पनि 5। त जब साइज फिक्स गरिदियो भने म्याट्रिक्स जस्तो हुन्छ, तर यो म्याट्रिक्स होइन। यानि कि बेस एरे भनेको 5 छ भने यसको हरेक इन्डेक्स 5वटा साइज भएको अब्जेक्टलाई रेफर गरिरहेको छ, यस्तो बुझिन्छ है। यसको साइज के छ त? 5 बाई 5 छ। त यसको इन्डेक्स के के हुन्छ त? यसलाई अलिकति फिगर बनाऊ, फिगर बनाएर हामी म्यापिङ गरौँ। म्यापिङ गरिसकेपछि मात्र यो बुझ्न इजी हुन्छ, नत्र भने बुझ्न अलिकति गाह्रै छ। हामीले 5 बाई 5 बनाउनु छ भने एउटा मेरो बेस एरे बन्यो, यो मेरो एउटा साइज बन्यो है। यसलाई रेफर गरिरहेको छ को त? एक्स। यसको इन्डेक्स पनि छ, हामी इन्डेक्स पनि डिफाइन गरिदिउँ। यो मेरो बेस एरे भयो, बेस एरेलाई रेफर गरिरहेको छ एक्स, यसको इन्डेक्स भयो बेस एरेको, यो 0 इन्डेक्स भयो, 1 इन्डेक्स, 2 3 4 भयो र हरेक इन्डेक्स 5 साइज भएको एरेलाई रेफर गरिरहेको छ। त्यसैले कपी गर्छु म, एउटा भयो यो, अर्को गर्छु म, यो 0 इन्डेक्स यसलाई रेफर गरिरहेछ, 1 इन्डेक्स यसलाई रेफर गरिरहेछ, 4 इन्डेक्स यसलाई रेफर गरिरहेछ। अब म डेटा मलाई यसमा हाल्नु छ, यसमा केही यो त इन्डेक्स हो, तर यो इन्डेक्सको पोजिसनमा मलाई डेटा हाल्नु छ। त्यसको इन्डेक्स के हुन्छ त? बेस इन्डेक्सको 0 छ र यसको पनि 0 छ। त यो कसको, यसको प्लेस के भयो त? 0 0 भयो है। त 0 0 डेटा म हालेको छु यहाँ आएर, त D equal to 0 0, यहाँ 1 लेखेको छु, त 1 भनेको कहाँ आयो त? 1 भनेको मेरो यहाँ आइसक्यो। त्यसै गरी यहाँ डेटा हाल्नु छ भने बेस इन्डेक्स 0 छ र यहाँ यसको कति छ त? 1 छ, त 0 1, यसको इन्डेक्स कति भयो त? 0 1 भयो। त 0 1 इन्डेक्समा डेटा हाल्छ भने आएर कहाँ आएर बस्छ त? यहाँ आएर बस्छ। 0 1 2 हालेको छु, त्यो मेरो भइहाल्छ कि यहाँ 2 भइहाल्छ। त्यसै गरी यो यसको इन्डेक्स कति भयो त? 0 2 भयो, यसको 0 3 भयो, यसको 0 4 भयो। यसको इन्डेक्स के भयो त? यसको इन्डेक्स हेर्दाखेरि यो 1ले रेफर गरिरहेको छ भने 1 0 भयो, यसको 1 0 भयो, यसको 1 1 भयो, यसको 1 2 भयो, यसको 1 3, यसको 1 4। यसलाई 2 इन्डेक्सले रेफर गरिरहेको छ भने यसको इन्डेक्स के भयो त? 2 0 भयो, 2 1 भयो, 2 2 भयो, 2 3 भयो, 2 4 भयो। यसलाई 3ले रेफर गरिरहेछ भने 3 0 भयो, 3 1 भयो, 3 2 भयो, 3 3 भयो, 3 4 भयो। यसलाई फोर्थ इन्डेक्सले रेफर गरिरहेछ भने यसको इन्डेक्स के भयो त? 4 0 भयो है, 4 1 भयो, 4 2 भयो, 4 3 भयो, 4 4 भयो। 4 4सम्म मैले डेटा हालेको छु यहाँ। र त यहाँ 4 4सम्म डेटा छ, यहाँ 4 4सम्म छ है। यानि कि 1देखि लिएर 25सम्म डेटा मैले हालेको छु है। त 25सम्म हालेको छु भने यसलाई नम्बरिङ गरिदिउँ। यसरी मैले डेटा हालिदिएँ। त्यहाँदेखि 5 बाई 5 मैले यहाँ एरे बनाएको छु। 5 बाई 5 एरे बनाएको छु भने टोटल स्पेस कति भयो त? टोटल स्पेस भयो भने 25 है। यो त एउटा बेस एरे भयो अनि यो इन्टरनली अर्को अब्जेक्टलाई रेफर गरिरहेको छ भने टोटल स्पेस कति भयो त? 25, 5 5 5 5। अब यो नसोच्नु कि यो डेटाको स्पेस हो, यो एउटा रेफरेन्स भेरिएबल भयो यसको लागि, यो अब्जेक्टको लागि रेफरेन्स भेरिएबल भयो, यसले रेफर गरिरहेको छ। एक्चुअल डेटा मेरो यो भयो, त्यसै गरी यो भयो, त्यसै गरी यो भयो, सबैमा डेटा हालेको छु भने यो पर्टिकुलर ठाउँमा डेटा भइसक्यो। अब म के गर्छु त? यसलाई प्रिन्ट गर्छु। अब प्रिन्ट गर्छु भने डेटा त एउटा छैन, एउटा छैन भने हामी के गर्छौँ? त्यसलाई लुप लगाउँछौँ है। त्यो लुप कसरी लाग्छ त हेर, लुप लगाउँछु। फर बेस कति छ त? बेस साइज कति छ त? इन्ट I equal to 0बाट सुरु भएको छ र गएछ कहाँ त? I is less than 5मा भन्छु है। यो मेरो बेस भयो, मेरो बेस भयो। 0देखि 4सम्म गएछ भने म 5 भन्दा कम काम गर्छु है। त मलाई यहाँ लेख्नुपर्छ लेस देन 5, इक्वल टु लेख्छु भने यहाँ 4 लेख्नुपर्छ अनि I plus plus भयो। उसको भित्र जाने भने यो पनि त छ, उसको भित्र यो छ, यो छ, यो छ, त एउटा अझै लुप लगाउँछु है। र अझै लुप लगाउँछु भने यो कसको लागि हो त? यो 0 इन्डेक्सको लागि भयो। यो कसको लागि भयो त? 1 इन्डेक्सको लागि भयो। यो कसको लागि भयो त? 2 को लागि भयो। यो 3 को लागि भयो, यो 4 को लागि भयो। यानि कि आई को भ्यालु 0 छ भने 0ले 5 चोटि चलाउँछ। त म फेरि एउटा लुप लगाउँछु, फेरि यसैलाई म के गर्छु? कपी गर्छु, पेस्ट गरिदिन्छु। यसपालि यसलाई आई को नमान जे मान, किनभने आई त पहिला मानिसकेको छु, इन्ट जे। अनि यो पनि 5 चोटि चल्छ, 5 चोटि चल्यो भने यो जे प्लस प्लस हुन्छ। अब यसको भित्र प्रिन्ट होस्। एरियाको नाम के हो त हाम्रो? डिए हो। त डिए प्रिन्ट होस्, डिए प्रिन्ट होस्। तर कुन डेटा त? म लेख्छु यहाँ आई, यहाँ लेख्छु म जे। यसको मतलब के हो त? आई को भ्यालु पहिला के छ त? 0 छ। 0 हुने बित्तिकै भित्र आउँछ अनि यो नेस्टेड लुप भयो। नेस्टेड लुपको काम के हो त? जबसम्म भित्रको लुप पुरै चल्दैन तबसम्म बाहिर जाँदै जाँदैन। यानि कि यो एक आई को भ्यालु 0 छ भने अब यसको पालो आयो, त जे को पनि 0 छ, त यहाँ आइहाल्छ I 0 जे 0, त 0 0 को डेटा प्रिन्ट गरिदिन्छ जुन जुन यो हो। त्यसपछि यो घुमेर कहाँ जान्छ? जेमा जान्छ, because जे अहिले समाप्त भएको छैन। त घुमेर जेमा गयो भने जे को भ्यालु 0बाट के भइहाल्छ त? 1 भइहाल्छ। जब 1 हुन्छ भने आई को भ्यालु त 0 छ, त 0 यहाँ हुन्छ, यहाँ हुन्छ 1, त 0 1 को इन्डेक्सको डेटा प्रिन्ट हुन्छ, त 0 1 भयो। त्यसपछि 0 2, त्यसपछि 0 3, 0 4 है, यो 4 सम्म चल्छ। फेरि घुमेर जेमा जान्छ भने जे को भ्यालु त 5 भइहाल्छ। 5 हुने बित्तिकै यो लुप कन्डिसन मेरो म्याच गर्दैन, कन्डिसन फल्स भएको कारणले गर्दा यो बाहिर आउँछ, लुपको बाहिर आउँछ यहाँ, तर यो स्टिल यसको भित्र छ भने यो फेरि पुर्याइदिन्छ यहाँ। आई को भ्यालु अब के बस्छ त? 1। फेरि 1 भयो भने यो 5 चोटि चल्छ, त 1 0 1 1 1 2 1 3 1 4। फेरि यो 2 हुन्छ भने 2 0 2 1 2 3 2 4, फेरि यो 3 हुन्छ भने 3 0 3, यस्तै गर्दै गर्दै सबै डेटा मेरो के भइहाल्छ त? प्रिन्ट भइहाल्छ है। यसलाई कम्पाइल गरौँ र रन गरौँ। जहाँ मेरो फाइल सेभ छ त्यहाँ म पुग्यो, त्यहाँ मैले गएर सिएमडी लेख्यो भने कमान्ड खुल्छ। म लेख्छु यहाँ जाभा सी कन्ट्रोल फाइलको नाम लेख्यो डट जाभा, कम्पाइल भयो, जाभा पेस्ट गर्छु म। Index 5 out of bound for length 5, sorry my bad, my bad, java c dot java, compile भयो, जाभा यो पेस्ट भयो। 1देखि लिएर 25सम्म चलेको चलेन। 2D एरेको लागि नेस्टेडमा दुईटा लुप लाग्छ, नेस्टेड लुप लाग्छ, किनभने सबस्क्रिप्ट दुईटा छ। 1D एरेको लागि लुप एउटै लाग्यो, 2D एरेको लागि लुप दुईटा लाग्यो। अब यति मैले ठुलो किन लिएको, ताकि यदि ठुलो बुझ्न इजी भइदियो भने सानोको लागि जो पनि बुझ्न सक्छ। यो डेटा मैले लिएछु भने डाइरेक्ट डेटा लिएछु कि डाइनामिक लिएछु? डाइरेक्ट लिएछु। अब हामी के गरौँ त, एउटा एरे बनाऊ र यसलाई हामी डाइरेक्ट नलिएर इनपुट लिएर ल्याउँ। अब इनपुट लिन्छौँ भने हामी 25 पल्ट इन्ट्री गर्नुपर्छ, त्यही भएर यस एरेको साइज हामी सानो लिन्छौँ यसपालि। र यसमा इनपुट लिनको लागि हामीलाई त स्क्यानर क्लास लिनुपर्छ, जुन पनि युज गरौँ। म स्क्यानर युज गरिरहेको छु।
अब यसबाट के कति इनपुट लिनु हो, कतिवटा इनपुट लिने हो त 25वटा। तर यसको साइज घटाऊ कि यतिकै रहनु दिउँ, ल यतिकै रहनु दिउँ, 25वटा इनपुट दिने। अथवा 3 3 गरिदिउँ, किन त्यति मेहनत गरौँ। 3 3 जा 9, 9वटा डेटा लिनु पर्यो। 9वटा डेटा लिनको लागि के 1 by 1 next int use गर्ने त होइन, यसको लागि लुप लगाउने। सेम यही लुप, दुईटा लुप कपी गर्ने, पेस्ट गर्ने। यसपालि प्रिन्ट गर्ने होइन, यसपालि डेटा लिने हो। डेटा लिएर कहाँ हाल्ने हो त यही डिएमा हाल्ने हो। त डेटा लिएर डिएमा गइरहेछ, तर कहाँबाट लिने त SC dot next int यसले लिन्छ र आइजे को इन्डेक्समा हालिदिन्छ। त सुरुमा आई को भ्यालु 0 छ, जे को भ्यालु 0 छ भने 0 0 मा जान्छ, त्यसपछि 0 1 मा जान्छ, 0 2 मा जान्छ, 0 3 मा जान्छ, यसै गर्दै गर्दै इम्प्लिमेन्ट हुन्छ। तर बेस साइज यसको 3 छ र हरेक एलिमेन्टको साइज पनि के छ त 3 नै छ। यो इनपुट लिनुभन्दा अगाडि म एउटा प्रिन्ट गर्छु, enter array element of size 9। त 9वटा एलिमेन्ट हामीले दिनुपर्छ, यहाँ प्रिन्ट भएर आउँछ। दियो मैले एलिमेन्ट, अनि दिने बित्तिकै यसको काम परेन, यसलाई हटाइदेऊ। यसले के गर्यो त हामीले यहाँ दियो डेटा, यहाँ प्रिन्ट गर्छ एरे एलिमेन्ट्स are, अनि यो एरे एलिमेन्ट्स के गर्छ त प्रिन्ट गर्छ। यहाँ म पहिल्यै स्ल्यास एन दिइहाल्छु ताकि यो प्रिन्ट हुनुभन्दा अगाडि के होस् त न्यू लाइन। यसलाई कम्पाइल गरौँ। म यहाँ कम्पाइल गर्छु। My bad, यहाँ मैले मिस्टेक गरेको छु, सेमिकलन, र अर्को पनि मिस्टेक छ। यसको कारण क्लास मैले इम्पोर्ट गर्नुपर्छ, इम्पोर्ट गरेकै छैन। Import java dot util dot star. अब म के गर्छु, यसलाई कम्पाइल गर्छु। भयो कम्पाइल, रन गर्छु। के लेखिरहेको छ त enter array elements of size 9। 9 लेख्यो भने म लेख्छु यहाँ 5 1 2, सरी 5 1 2 6 4 7 9 6 3। एरर आयो 1 2 3 4 5 6 7 8 9। 9 आउने बित्तिकै एलिमेन्ट्स are 5 1 2, दुईटा मात्र प्रिन्ट भयो। दुईटा मात्र किन प्रिन्ट भयो? Index 3 out of out bound भनेको डेटा मेरो 3 बाई 3 छ भने म 5 बाई 5 मात्र लेखेको छु। यसलाई चेन्ज गर्न भ्याएन मैले, यो मैले 3 बाई 3 नै लेख्नुपर्छ। फेरि म रन गर्छु भने हेरौँ, कम्पाइल गर्यो, रन गर्यो। अब म लेख्छु यहाँ 1 2 3 4 5 6 7 8 9 दियो नि त। अब यही डेटा आयो 1 2 3 4 5 6 7 8 9। म चाहिरहेको छु यो म्याट्रिक्सको फर्ममा डिस्प्ले होस्, तर एरे भनेको म्याट्रिक्सको फर्म त लिँदैन, तर यहाँ साइज फिक्स छ भने यो इन्टरनली म्याट्रिक्सको फर्म नै हुन्छ, तर यो म्याट्रिक्सको फर्म इम्प्लिमेन्ट गर्दैन, एरेज अफ एरे हो, तर यसलाई हामी म्याट्रिक्सको फर्ममा डिस्प्ले गर्न सक्छौँ, किनभने यहाँ बेस पनि फिक्स छ, यो पनि फिक्स छ। त्यही भएर हामीले म चाहन्छु भने प्रिन्ट कस्तो होस् त म्याट्रिक्सको फर्ममा। म्याट्रिक्सको फर्म भनेको 3 बाई 3 छ भने 3 बाई 3 को अर्डरमा डेटा प्रिन्ट होस्, मतलब 1 2 3 4 5 6 7 8 9 यस्तो गरेर प्रिन्ट होस्। त्यस्तो गरेर प्रिन्ट गर्नको लागि म के गर्छु, यो भित्रको लुप प्रिन्ट गरिरहेको छु। हामीले भित्रको लुप चलिरहेको छ भने यो प्रिन्ट हुनको लागि एउटै लाइनमा प्रिन्ट होस्। जब एउटै लाइनमा प्रिन्ट हुन्छ भने यसलाई हामी एलएन हटाइदिउँ। अब म प्रिन्ट गर्छु, हेरौँ, कम्पाइल भयो, रन भयो, 1 2 3 4 5 6 7 8 9। अब सबै डेटा होरिजेन्टलमा भइहाल्छ, 1 2 3 4 5 6 7 8 9। त म चाहन्छु यो 3 पछि तल जाओस्, फेरि 6 पछि तल जाओस्, है 9 पछि तल जाओस्। यानि कि भित्रको 3 जब लुप सक्छ भने यो लुप सक्ने बित्तिकै एउटा लाइनमा के जाओस् त खाली लाइन प्रिन्ट होस्। यानि कि भित्रको लुप सक्ने बित्तिकै एउटा लाइन प्रिन्ट होस्, केही पनि डेटा छैन, लाइन भनेको तल पठाइदिन्छ अनि मात्र बाहिर जान्छ। यानि कि आईको भ्यालु 0 छ भने यो 3 चोटि चल्छ, फेरि जब माथि जान्छ भने माथि जानुभन्दा अगाडि तल पारिदिन्छ यसले, तल पार्ने बित्तिकै फेरि आईको भ्यालु 1 हुन्छ, फेरि यो 3 चोटि चल्छ। त जबसम्म यो चल्छ एउटै लाइनमा प्रिन्ट हुन्छ, बाहिर आउने बित्तिकै लाइन क्रस भइहाल्छ। कम्पाइल गरौँ र रन गरौँ। यसपालि म भन्छु 1 2 3 4 5 6 7 8 9। हेर त के भयो त, म्याट्रिक्स फर्ममा भएको भएन। म चाहन्छु कि 1 2 3 मा अलिकति स्पेस आओस्, स्पेस आओस् भने यहाँ प्रिन्ट भइरहेको छ 1 2 3, त म भन्छु यहाँ प्लस र एउटा स्पेस आओस्। त्यसपछि फेरि 2 प्रिन्ट हुन्छ भने स्पेस भएर प्रिन्ट हुन्छ, 3 हुन्छ भने स्पेस भएर प्रिन्ट हुन्छ, फेरि तल आउँछ। कम्पाइल गर्छु, यसलाई रन गर्छु, लेख्छु 1 2 3 4 5 6 7 8 9। म इन्टर गर्छु भने हेर त के भयो, यो म्याट्रिक्सको फर्ममा भएको भएन हो। यानि कि हामीले प्रिन्ट गर्न जाने भने हामीले खालि के गरेको त सजाएको, एउटा लाइन यहाँ राखेको अनि यहाँ एउटा स्पेस हालेको। स्पेस हाल्ने बित्तिकै स्पेस भएर प्रिन्ट हुन्छ होरिजेन्टलमा, यहाँ एलएन हटाएर यहाँ गऱ्यो भने यो तल पठाइदिन्छ यो, यानि कि यो प्रिन्ट गर्न सिक्यो भने हामीले म्याट्रिक्सको फर्ममा डिस्प्ले गर्न सक्छौँ। बेसक म्याट्रिक्सको इम्प्लिमेन्टेसन लिँदैन जाभा, तर यदि दुवै साइज मेरो फिक्स छ भने बेस पनि र सब बेस पनि, त हामी त्यसलाई म्याट्रिक्सको फर्ममा डिफाइन गर्न सक्छौँ। बेस छैन भने तब पनि हामी म्याट्रिक्सको फर्ममा डिफाइन गर्न सक्छौँ इजी तरिकाले। अब हामी पढौँ एरेजको डिक्लेरेसन, क्रिएसन र इनिसियलाइजेसन एउटै लाइनमा हामी कसरी गर्छौँ। सर्टकट गर्दाखेरि हामी डेटा हामीले पहिले थाहा हुनु पर्यो। डेटा थाहा छैन भने सर्टकट गर्न सकिँदैन, यानि कि डाइरेक्ट डेटा दिनु छ भने हामी एक लाइनमै सबै काम गर्न सक्छौँ। डेटा दिएर, डेटा डिक्लेरेसन गरेर, डेटा अनि एरे बनाएर सब कुरो है सर्टकट गर्न सक्छौँ। यो भयो हाम्रो 1D array, one dimensional एरेको हो। त हामी के गर्छौँ त यसमा, यो पहिला डिक्लेयर भयो हाम्रो, यो डिक्लेयर र अब्जेक्ट क्रिएसन दुवै एकैसँगै भयो र यसमा भेल्यु हामीले हालेको हो वान बाई वान। र यो तिनटै पार्टलाई हामी एकैचोटि कसरी गर्न सक्छौँ, यानि कि 10 20 30 हामीले एलिमेन्ट थाहा छ भने हामी एक्सपेन्डेड फर्मलाई सर्टकट फर्म बनाउन सक्छौँ। ल यो हो सर्ट फर्म है। यो सबैको लागि एउटै लाइन काफी छ भनेको यो है। इन्ट एक्स बनाइदियो र कर्ली ब्राकेट दिएर भेल्यु दियो भने यो डिक्लेयर पनि भयो, यसैमा एरे पनि बन्यो र यसको भ्यालु पनि गयो। त्यही यसको लागि न्यू हामीले लेख्नु पर्दैन, न्यू अपरेटर हिडन हुन्छ र अटोमेटिकली यसमा एरे बनाउँछ। यो सर्ट फर्म हो र प्रायः जसो एरेहरूमा यही युज हुन्छ, किताबमा हेरौँ नेटमा हेरौँ प्रायः जसो युज भएको हुन्छ सर्टकट। यानि कि एक्स भनेको इन्ट टाइपको एउटा एरे हो जसले तिनवटा भ्यालु लिएछ। त्यसै गरी यहाँ क्यार भनेको सिएच भनेको क्यार टाइपको एरे हो जसमा यसमा कतिवटा भ्यालु छ त 5वटा छ, एइआइओयु। स्ट्रिङ भनेको एउटा एरे हो जसमा यसमा 3वटा भ्यालु छ। यो सर्टकट भयो, यसमा डिक्लेरेसन पनि भयो, क्रिएसन पनि भयो र इनिसियलाइजेसन पनि भयो। यो सर्ट फर्म लेख्दाखेरि जहिले पनि एक लाइनमा हुन्छ, यसलाई हामी टुक्राएर दुई लाइन गर्न मिल्दैन। यो हाम्रो के भयो त 1D एरेको भयो। अब हामी अलिकति बुझौँ कि 2D एरेको। हामीले एउटा फिगर लिएको, यो फिगरलाई पहिला बुझौँ। यो 2D एरे हो। बेस एरे मेरो कति छ त दुईटा छ, तर यसको बेसको भित्र पनि यो एउटा इन्डेक्सले एउटा अब्जेक्टलाई रेफर गरिरहेछ, एउटा इन्डेक्सले अर्को अब्जेक्टलाई रेफर गरिरहेछ। यसको ठाउँमा यो छ कि छैन 10 20, 10 20 भनेको यसको ठाउँमा छ, 30 40 50 भनेको यसको ठाउँमा छ, छ नि त। त एक लाइनमा म कसरी लेख्छु त? एक लाइनमा लेख्नु छ भने हेर यसरी लेखिन्छ एक लाइनमा है। यानि एक्स भनेको मेरो यो दुई डाइमेन्सनको एरे भयो, टु डाइमेन्सनको एरे भयो, जसमा यो एउटा कर्ली ब्राकेट भनेको बेस बताइरहेछ र भित्रको कर्ली ब्राकेट भनेको यसको भित्रको कन्टेन्ट बताइरहेछ। यो फर्स्ट इन्डेक्सको डेटा भयो 10 20 कमा यो सेकेन्ड इन्डेक्सको डेटा भयो। यो मेरो 0 इन्डेक्सले रेफर गरेको अब्जेक्ट हो, यो मेरो 1 इन्डेक्सले रेफर गरेको अब्जेक्ट हो। जो दुवैलाई बाहिरको कर्ली ब्राकेटले घेरेको छ। मेरो के भयो त हाम्रो 2 बाई 2D एरे भयो। 2D एरेको फर्स्ट एलिमेन्ट यो भयो, सेकेन्ड एलिमेन्ट यो भयो। अब मैले प्रिन्ट गर्छु 0 0 इन्डेक्स प्रिन्ट गरेर त 0 0 भनेको यो भइहाल्यो 10, 0 1 भनेको 20 भयो। यो मेरो भयो 1 0 1 1 1 2। अब म यसमा एउटा टेस्ट केस दिन्छु, एउटा होमवर्क दिन्छु है प्र्याक्टिसको लागि। यसलाई प्र्याक्टिस गरेर भएन भने म के गर्छु त यसलाई फेरि डिफाइन गर्छु है, कमेन्टमा सोद्धा भयो। यो मैले एउटा एरे बनाएको छु। यो एरे बनाएर म केही क्वेसन दिन्छु अनि यो क्वेसनको एन्सर कति भयो पत्ता लगाऊ। मैले एउटा क्वेसन दियो, यो 3D एरे भयो, तिनवटा ब्राकेट छ अनि तिनवटा कर्ली ब्राकेट छ यहाँ है। अनि SOPLN भनेको सर्ट फर्म लेखेको छु, system.out.println को एक्स को 002 इन्डेक्स भएको एलिमेन्ट के हो त है, यसरी पत्ता लगाउने हो। त्यो एउटा म हिन्ट दिन्छु, यत्तिकै पत्ता लगाइयो भने एक्सपर्ट मान्छेले त पत्ता लगाइदिन्छ, छिटो छिटो पत्ता लगाइदिन्छ। तर यसलाई पत्ता लगाउनको लागि हामी के गर्छौँ त एउटा फिगर ड्र गर्छौँ। मेरो पहिलो कर्ली ब्राकेट बन्द भएछ यहाँ, यसको भित्र यो बन्द भएछ, तर यो दोस्रो यहीँ बन्द भइदियो। यानि कि यहाँदेखि लिएर यहाँसम्म मेरो डेटा कति भयो त 0 इन्डेक्समा छ, यहाँदेखि लिएर यहाँसम्म मेरो डेटा कति छ त 1 इन्डेक्समा छ। यानि कि बेस एरिया कति भयो त 2 भयो, जसमध्ये एउटाले दुईटालाई डिफाइन गरिरहेछ, एउटाले दुईटालाई डिफाइन गरिरहेछ। त्यसलाई पहिला के गर्नु त फिगर बनाऊ। यहाँ मैले फिगर बनाएँ, बेस एरिया कति छ त दुईटा छ, यानि कि यहाँदेखि लिएर यहाँसम्म त्यो 1 भयो, यहाँदेखि लिएर यहाँसम्म दुईटा भयो, त्यो बेस 2 भयो।
यो जिरोथ इन्डेक्समा दुई एलिमेन्ट छ, जिरो इन्डेक्समा दुई एलिमेन्ट छ, वान इन्डेक्समा पनि दुई एलिमेन्ट छ, त वान इन्डेक्समा पनि दुई एलिमेन्ट भयो। जसमध्ये उसको जिरोथ इन्डेक्समा कतिवटा डेटा छ त? 10 20 30 छ, त 10 20 30 यहाँ छ। वान इन्डेक्समा कतिवटा छ त? 40 50 60 छ, 40 50 60 भयो। यसको जिरो इन्डेक्समा कति छ त? 60 70 80 भयो। यसको 90 100 110, 90 100 110। अब भन्दा छिटो यो मेरो 0 भयो, यो 1 भयो, 0 भयो, यो 1 भयो, यो 0 भयो, यो 1 भयो, यो 0 1 2 0 1 2 0 1 0 1 2 भयो है। भने त के 0 0 2, त्यसको 0 0 2 20 यहाँ छ, त्यहाँ 20 हुन्छ, 60 मिस्टेकले लेखेको छ। फेरि के छ त यहाँ 0 1 1, त्यो के भयो त? यसको 0 र 1 भनेको के हो त? 1 र 1 भनेको त 1, 50 भयो, यसको 50 आउँछ एन्सर। फेरि 0 0 0 भनेको त 0 0 0 भनेको त 10 भयो। फेरि 1 0 0 भनेको त अब यो 1 बेसको 1 0 0 70 भयो। 1 1 1 भनेको त यसको 1, यसको 1 र यसको 1 100 भयो। फेरि 2 1 0 भनेको हो त अब यो एरर आउँछ यहाँ, किन बेस भनेको 2 खोजिरहेछ, बेसमा 2 छँदै छैन, त्यहाँ के आइहाल्छ त? एरर आइहाल्छ। त्यसलाई प्र्याक्टिस गरौँ, प्र्याक्टिस गऱ्यो भने यसको कन्सेप्ट राम्रो हुन्छ र 2D एरे राम्रो सजिलो तरिकाले बुझ्न सकिन्छ। अब हामी पढ्यौँ कि लेन्थ भर्सेस लेन्थ। यो लेन्थ भनेको के हो त? प्रोपर्टिज हो। यो लेन्थ भनेको के हो त? हाम्रो मेथड हो। यो कसको मेथड हो त? स्ट्रिङको मेथड हो। जहिले पनि स्ट्रिङमा लाग्छ। स्ट्रिङको लेन्थ निकाल्नको लागि यो मेथड युज हुन्छ। यो लेन्थ भनेको प्रोपर्टिज हो भने कसमा लाग्छ? यो एरेमा लाग्छ। कन्फ्युज नहुने हो। यो लेन्थ भनेको जहिले पनि प्रोपर्टिज हो, फङ्सन होइन, मेथड होइन। तर यो लेन्थ भनेको यो मेथड हो, ओपन क्लोज ब्राकेट दिएछ। त मेथड हो भने यो कसको मेथड हो त? स्ट्रिङको मेथड हो। यो प्रोपर्टिज हो भने अब एरेको प्रोपर्टिज हो। यसले एरेको लेन्थ दिन्छ, यसले स्ट्रिङको लेन्थ दिन्छ। यो पनि लेन्थ दिन्छ, यो पनि लेन्थ दियो। तर लेन्थ भनेको यो प्रोपर्टिजलाई भन्छ, यसलाई मेथड भन्छ। यो जहिले पनि एरेमा लाग्छ, यो जहिले पनि स्ट्रिङमा लाग्छ। यो दुवै भनेको फरक हो, एउटै होइन। यहाँ कोड लेखेँ है। कोड लेख्ने बेलामा एउटा एरे बनाएको छ, सिङ्गल डाइमेन्सन एरे हो। यसको लेन्थ निकालिरहेको छु एक्स डट लेन्थ लेखेर, र यहाँ एक्स डट लेन्थ लेखेर पनि यसको पनि भनिरहेको छु म प्रिन्ट गर। दुवैमा कुन करेक्ट छ त? दुवैमा करेक्ट भनेको त्यो तलवाला छ, करेक्ट यहाँ लेखेको छ है। यो करेक्ट छैन। किन यो करेक्ट छैन? यो लेन्थ भनेको हामी मेथड लगाइदिएछौँ, अनि यो मेथड भनेको एरेमा लाग्दैन, एक्स भनेको एरे हो। एरेमा लाग्ने भनेको यो लेन्थ मात्र हो, यो एट्रिब्युट हो। यसमा एउटा केस स्टडी हेरौँ। एस भनेको त मेरो स्ट्रिङ होइन, एरे हो, स्ट्रिङ टाइपको एरे हो, त्यही भएर एस डट लेन्थ लेखाइदिन्छ अनि यो करेक्ट भयो। तर यो लेन्थ लेख्यो भने, लेन्थ यो ओपन क्लोज ब्राकेट दिएर लेन्थ लेख्यो भने यो के भयो त? हाम्रो एरर भयो। किन? एस भनेको स्ट्रिङ होइन, एस भनेको एरे हो, स्ट्रिङ टाइपको एरे हो। तर यहाँ लेखिरहेको छु एसको 0 को लेन्थ निकाल। एसको 0 भनेको त यो स्ट्रिङ हो कि होइन? यो स्ट्रिङ हो भने यसको लेन्थ निकाल्नको लागि हामीलाई यो भ्यालिड हुन्छ, यो भ्यालिड हुँदैन, किनभने यो भनेको एरेको लागि हो, यो भनेको एरेको लागि हो। त यसको जिरोथ इन्डेक्समा के छ त? यसको जिरोथ इन्डेक्समा स्ट्रिङ छ। त यानि यसमा यसको लेन्थ निकाल्नको लागि भनेछ भने यो कुन लाग्छ त? फङ्सन लाग्छ, मेथड लाग्छ। किनभने मेथड भनेको स्ट्रिङ मेथडमा हामीले युज गर्छौँ लेन्थ फङ्सन, लेन्थ मेथड, तर यो एरेमा लाग्छ लेन्थ। यो पनि स्ट्रिङ हो, यो पनि स्ट्रिङ हो। त यसको इन्डिभिजुअली रूपमा म स्ट्रिङको लेन्थ निकाल्न खोज्छु भने यो लेन्थ लगाउनु त लाग्दैन, यो लेन्थ फङ्सन लाग्छ। यसको कन्क्लुजन के भयो त? यो लेन्थ एट्रिब्युट हो, यो लेन्थ भनेको मेथड हो, दुवै भनेको एउटै होइन। यो लेन्थ भनेको एरेमा लाग्छ, यो लेन्थ भनेको हाम्रो स्ट्रिङमा लाग्छ। एउटा 2D एरेको लागि हेरौँ। यहाँ एउटा एरे बनाएछ एक्स र यहाँ 6 3 दिएछ। 6 3 जब दिएछ भने अब यहाँ यो एक्स त एरे हो, एरे हो भने एक्स डट लेन्थ निकाल्यो भने यसको एन्सर के आउँछ त? 6 आउँछ। अनि एक्स डट 0 डट लेन्थ निकाल्यो भने यसको एन्सर के आउँछ त? 3 आउँछ। यसको बेस साइज कति हो त? 6 हो, जसमा हरेक इन्डेक्स भनेको 3 साइजको अब्जेक्टलाई रेफर गर्छ। यसको मिनिङ यो भयो। त बेसक यसको एक्सको जिरोथ इन्डेक्सको लेन्थ निकाल्यो भने 3 नै आउँछ, तर टोटल एलिमेन्ट त भयो 6 3 18 भयो नि त। एक्समा लेन्थ निकाल्यो भने 6 किन आउँछ? 18 आउनु पर्यो हो। त्यसमा यो अलिकति लुप होल छ। 2D एरेमा सिधै एक्समा लेन्थ निकाल्यो भने ऊ बेस साइज मात्र दिन्छ, ओभरअल रिजल्ट दिँदैन। यानि कि ओभरअल लेन्थ निकाल्नको लागि कुनै पनि डाइरेक्ट मेथड बनाइएको छैन। त यो लेन्थ निकाल्यो भने जहिले पनि के दिन्छ त? बेस एरेको लेन्थ दिन्छ, ध्यान देऊ। त्यही भएर यो 2D को मैले प्रोग्राम बनाउँदाखेरि यहाँ डाइरेक्ट 9 लेखेको थियो। एक्स जुन यो छ नि त हाम्रो यो डिए डट लेन्थ लेखेको थियो, डिए डट लेन्थ लेखेपछि मात्र 5 आउँथ्यो, यहाँ 3 आउँथ्यो। अनि एलिमेन्ट मलाई 9वटा चाहिएको थियो त खालि 3 आउँथ्यो। अब हामी पढ्ने के एनोनिमस एरे। एनोनिमस एरे भनेको के हो? यस्तो एरे जसको नाम हुँदैन। योभन्दा अगाडि हामी एरे बनाएको हो र त्यो एरेको नाम थियो, त्यही नामलाई एक्सेस गरिकन हामी मल्टिपल टाइम त्यसलाई युज गरिरहेको थियो। यो एउटा एरे बनाएछौँ र यो एरे भनेको 2D एरे हो र यसको नाम मैले के राखेको छु यहाँ एक्स राखेको छु है। र यही एक्सलाई युज गरिकन म यसलाई एक्सेस गर्छु। यहाँ पनि एक्सेस गर्न सक्छु, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, जहाँ पनि एक्सेस गर्न सक्छु है, किनभने यसको नाम छ। इमेजिन गर यस्तो एरे बनाऊ कि जसको नामै नहोस् भने यसलाई एक्सेस कसरी गर्न सकिन्छ त? यस्तो एरे छ जसको नामै छैन भने यसलाई एक्सेस कसरी गर्न सकिन्छ त? एक्सेसै गर्न सकिँदैन है। यानि कि जुन ठाउँमा लेखिदियो त्यही पर्टिकुलर ठाउँको लागि हो यो। यहाँ म चाहन्छु यसलाई यहाँ एक्सेस गरौँ, यहाँ एक्सेस गरौँ भने एक्सेस गर्न सकिँदैन। यानि कि यसैको लागि एनोनिमस एरेको काम लाग्छ। एनोनिमस एरे भनेको के हो? वन्स इन अ लाइफ, यानि कि आफ्नो लाइफमा एउटा पर्टिकुलर एरे यस्तो बनाऊ ताकि इन्स्ट्यान्ट रूपमा मलाई आवश्यकता छ उसको, त्यसपछि उसको आवश्यकता कहीँ पनि पर्दैन मलाई, त्यसैको लागि हामी के पढ्छौँ त? एनोनिमस एरे पढ्छौँ। जुन बेला बनाउँछौँ त्यति बेला मात्रै युज गर्न पाइन्छ, अर्को ठाउँमा युज गर्न पाइँदैन। क्वेसन आउँछ कि अलरेडी नाम भएको एरे थियो भने एनोनिमस एरेको काम किन पर्यो त, यसको युज के छ र? यदि हामी आउने दिनमा उप्स कन्सेप्ट पढ्छौँ भने, क्लास र अब्जेक्ट पढ्छौँ भने त्यहाँ हामी थुप्रै मेथड बनाउँछौँ र मेथडहरूको नेचर हामी डिफाइन गर्छौँ र कुनै मेथड नम्बर लिन्छ, कुनै मेथड स्ट्रिङ लिन्छ र कुनै मेथड एरे लिन्छ आफ्नो काम पर्फर्म गर्नको लागि। त कुनै मेथड एरे लिइरहेछ भने त्यो एरे हामीले बनाएर उसको नाम दिएर उसको नामलाई हामी रेफर गर्छौँ, पास गर्छौँ। त त्यति झन्झट किन लिने त? इन्स्ट्यान्ट त्यो प्यारामिटरमै एरे बनाउने र सिधै पास गरिदिने। त्यो केसमा हामी के गर्छौँ त? एरे युज गर्छौँ। Without creating a variable you can pass array data inside the method. एकचोटि मात्र लाइफमा युज गर्नु छ भने हामी के युज गर्छौँ त? एनोनिमस एरे युज गर्छौँ ताकि मेमोरी वेस्टेज नहोस्। र यसको एक्चुअल बुझ्नको लागि कन्सेप्ट हामी एउटा कहानी हेरौँ। सपोज म अहिले लेक्चर लिइरहेको छु अनलाइन र अनलाइन लेक्चर लिँदाखेरि एकदम राम्रो लाग्यो स्टुडेन्टलाई र मल्टिपल स्टुडेन्टको क्वेरी आउन थाल्यो, सर हामी अफलाइन क्लास गर्छौँ, अनलाइन क्लासभन्दा राम्रो अफलाइनै गर्छौँ, प्रत्यक्ष रूपमा भेटेर क्लास गर्छौँ, तपाईँ आफ्नो लोकेसन भनिदिनु, हामी आउँछौँ इन्क्वायरी गर्न। त म के गर्छु, आफ्नो लोकेसन भन्छु, के भनिदिइरहेको छु मेरो ओरिजिनल लोकेसन होइन, म भन्छु कि म काठमाडौँ बस्छु, काठमाडौँको बल्खु एरियामा, बल्खु एरियाको त भन्छु तरकारी बजारको पछाडि एउटा बिल्डिङ छ, त्यो बिल्डिङमा आऊ है। त मान्छे आउँछ तरकारी बजारनिर, काठमाडौँ पुग्छ, काठमाडौँ पुगिसकेपछि बल्खु एरियामा पुग्छ, बल्खु एरिया पुगिसकेपछि जसरी तसरी गरेर तरकारी बजार खोज्छ, तरकारी बजार खोजिसकेपछि अब उसलाई रेड बिल्डिङ पाउँदैन, रेड बिल्डिङ पाउँदैन भने ऊ त भौतारिन्छ, भौतारिसकेपछि मलाई फेरि कल गर्छ, तर म त्यो पर्टिकुलर टाइममा म एभाइलेबल हुँदैन, मेरो फोन अनरिचेबल आउँछ भने उसले हेल्पको लागि अरू कुनै मान्छेसँग सोध्छ। यदि म त्यो पर्टिकुलर ठाउँमा म फेमस छु भने त्यो पर्टिकुलर ठाउँमा भएको मानिसले उसले बाटो बताइदिन्छ, यहाँबाट यस्तो यस्तो गयो भने त्यो बिल्डिङ पाउँछौ, र ऊ मान्छेको हेल्पबाट यो बिल्डिङ पायो। बिल्डिङ पाइसकेपछि भित्र आएर मलाई आफ्नो कहानी भन्छ, यस्तो यस्तो भइसकेको थियो, तपाईँको फोन उठेन भनेर। त मैले सोधेँ कसरी आयो त, अनि उसले भन्छ कि एउटा मान्छेले मलाई हेल्प गरेको हो। त इमिडिएटली म उसँग सोध्छु, जो मान्छेले हेल्प गरेको उसको नाम भन त, उसको मोबाइल नम्बर कति हो यो भन त। त ऊ अलिकति अचम्म लाग्छ उसलाई। त उसले के मलाई जवाब दिन्छ कि सर त्यो मान्छेको मसँग जान पहिचान छैन, न मेरो त्यो रिलेटिभ हो, न मेरो फ्युचरमा कहिले त्यो काम लाग्ने भयो, इन्स्ट्यान्ट टाइममा मलाई उसको आवश्यकता पर्यो ताकि यहाँसम्म पुग्नु थियो, त्यसपछि त्यो आफ्नो घर गयो, म आफ्नो घर गएँ, त उसको इन्फर्मेसन म राखेर के गर्छु त? त्यही भएर मैले इन्फर्मेसन राखेन। एक्ज्याक्टली त्यही पर्पजको लागि हाम्रो के युज हुन्छ त? एनोनिमस युज हुन्छ। इन्स्ट्यान्ट समयमा, एकदम जरुरीको समयमा अहिलेको अहिले नै मैले एरेको आवश्यकता पर्यो भने त्यो बेला हामी बनाउँछौँ कि एनोनिमस एरे बनाउँछौँ है। अब कन्सेप्ट आयो, अब हामी के पढौँ त एनोनिमस एरे बनाउने कसरी त? त्यसको पहिला सिन्टेक्स हेरौँ। यहाँ मैले लेख्थ्यो सिन्टेक्स, यो भयो मेरो 1D एरेको सिन्टेक्स, तल भयो मेरो 2D एरेको सिन्टेक्स, एक्ज्याक्टली सेम छ। न्यू किवर्डबाट बनाउँछु, न्यू छ, न्यू यहाँ पनि छ, डेटा टाइप छ, डेटा टाइप छ, ब्राकेट छ, ब्राकेट छ, त्यसपछि कर्ली ब्राकेट दिएर एलिमेन्ट दिनुपर्छ। जब इन्स्ट्यान्ट टाइपमा म एरे बनाइरहेको छु भने we should must know the element first. बिना एलिमेन्ट जानिकन हामी एरे कसरी बनाउन सक्छौँ त? त्यसै गरी यहाँ 2D छ भने न्यू दिएर डेटा टाइप दिएर अनि दुईवटा कर्ली ब्राकेट दियो, दुईवटा सबस्क्रिप्ट दियो र दुईवटा कर्ली ब्राकेट दिएर यसमा फेरि हामी पास गर्छौँ। यहाँ मैले गल्ती लेखेको छु, यहाँ 2 हुन्छ है, 2D एरे भयो, यो 1D एरे भयो। तर एनोनिमस एरे बनाउँदाखेरि एउटा यसमा लुप होल के छ त ध्यान दिनुपर्ने, यहाँ साइज हामीले दिँदैनौँ। यदि एलिमेन्ट जब पास गर्छौँ भने हामीले साइज दिन आवश्यकता पर्दैन। इक्जाम्पल हेरौँ ल, एउटा इक्जाम्पल भयो, इक्जाम्पल 1, इक्जाम्पल 2। यो एउटा इन्टको एरे बनेछ है, जसमा भ्यालु कति छ त 10, 20, 30, 1D एरे हो। यहाँ पनि एउटा कर्ली ब्राकेट छ, एउटा सबस्क्रिप्ट छ भने यो पनि 1D एरे हो। स्ट्रिङको बनेछ, यसमा तिनवटा डेटा छ। यो पनि 1D एरे हो, डबलको एरे बनेछ जसमा तिनवटा भ्यालु छ। यो 2D को एरे हो, दुईवटा सबस्क्रिप्ट छ भने यहाँ एउटा कर्ली ब्राकेटको भित्र दुईवटा कर्ली ब्राकेट छ, त यो मेरो एउटा भयो, यो मेरो एउटा भयो। यसको मतलब के भयो त यो 2/3 को बनेको छ। यस एलिमेन्ट यसको कति छ त दुईवटा छ, एउटा कर्ली ब्राकेट यहाँ छ, एउटा यहाँ छ, उसको भित्र तिनवटा छ, 1 2 3 1 2 3, त 2/3 हामी भन्न मिल्छौँ। यसरी नै हामी के गर्छौँ त एनोनिमस एरे बनाउँछौँ। यदि हामी चाह्यो भने एनोनिमस एरेलाई भेरिएबल दिन सक्छौँ। यदि म कुनै पनि एनोनिमस एरेको भेरिएबल दियो भने त्यो एनोनिमस एरे रहँदैन, ताकि मलाई मल्टिपल टाइम त्यसलाई युज गर्न सकोस्। अब क्वेसन आउँछ कि जब म एनोनिमस एरे बनाउँछु भने भेरिएबल दिन आवश्यकता किन पर्यो त? यसको लागि पनि एउटा कहानी छ, कहानी बुझौँ। सपोज काठमाडौँबाट दुईटा स्टुडेन्टले आफ्नो आफ्नो घर जानको लागि टिकट बुक गराएछ, बसको टिकट बुक गराएछ भने उनीहरूको एक ठाउँमा सिट नपरिकन बेग्लै बेग्लै ठाउँमा सिट पर्यो र बेग्लै बेग्लै ठाउँमा सिट पर्यो भने अरू अरू मान्छेसँग त्यहाँ बस्नुपर्छ। अब अरू अरू मान्छेसँग बस्नु पर्यो भने त्यहाँ एउटा सफ्टवेयर इन्जिनियर भएको मान्छे त्यहाँ बसेछ एक ठाउँमा, त त्यहाँ अलिकति अगाडि बढ्दाखेरि हाई हेलो हुन्छ, हाई हेलो हुँदा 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 हुँदै नाम के हो, गाउँ के हो, यस्तो यस्तो गर्दा गर्दै हामी त कुराकानी गर्छौँ। कुराकानी गरिसकेपछि एक्सचेन्ज हुन्छ, तपाईँ के गर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ गर्दै गर्दै थाहा हुन्छ कि सफ्टवेयर कम्पनीमा एउटा प्रोजेक्ट म्यानेजरको काम गरिरहेछ। अनि त्यहाँ दिमागको बत्ती जल्छ। अलरेडी त्यो स्टुडेन्टले IT पढिरहेछ भने प्रोजेक्ट म्यानेजर अलरेडी छ भने है, अथवा म्यानेजर छ भने कुनै पनि IT कम्पनीमा यो त फ्युचरमा काम लाग्ने भयो। सुरु सुरुमा बस्दाखेरि त्यो स्टुडेन्टको लागि त्यो मान्छे के थियो त एनोनिमस थियो है। तर केही समयसम्म बस्दाखेरि उसलाई थाहा भयो कि यो मान्छे काम लाग्ने भयो, अनि नम्बर वम्बर एक्सचेन्ज हुन्छ, एड्रेस एक्सचेन्ज हुन्छ, अनि मोबाइलमा सेभ गरिहाल्छ, ताकि फ्युचरमा कहिले न कहिले त्यो काम लाग्छ है। त्यसको रेफरेन्समा हामी के गर्छौँ त एनोनिमस एरेलाई अनएनोनिमस बनाइदिन्छौँ। अब मैले जसरी यहाँ बनाएको छु के यो एउटा एरे बनाएको छु 10, 20, 30, त बनाउने बेलामा मलाई थाहा लाग्छ कि यसलाई म फ्युचरमा फेरि काम लाग्ने भयो भने यो एनोनिमस नबनाएर यसको म भेरिएबल दिइहाल्छु है। एरे बन्यो तर यो बन्दाखेरि एनोनिमस जस्तो बन्यो, तर यसको भेरिएबल दिने बित्तिकै यो एनोनिमस अब रहेन। अब यो एक्सलाई युज गरेर म यसलाई मल्टिपल चोटि युज गर्न सक्छु है। र यो तरिका एप्लिकेबल छ कसमा त जाभामा। त्यसको लागि यति। नेक्स्ट भिडियो हाम्रो केमा आउँछ त स्ट्रिङमा आउँछ, र त्यो पनि एउटा लगभग लगभग कम्प्लिट भिडियो नै आउँछ स्ट्रिङको। ल, thank you.